यति बेला एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। तपाईले हेर्नु भएको छैन भने परिवारसँगै बसेर हेर्न सक्नुहुन्न। यहाँ बोलिएका शब्द त झनै सुन्न नसकिने, एउटा सभ्य मान्छेले बोल्ने र पचाउनै नसक्ने खालका छन्।
अनि फेरि 100 के चोरा भन्न परिरहेको छ तँलाई।
भिडियोमा एक युवाले खुकुरी नचाउँदै युवतीलाई धम्काएको, अपमानजनक शब्द बोलेको र कुटपिट समेत गरिरहेको दृश्य देखिन्छ। तपाईले यो हेर्दै गर्दा एउटा सभ्य मानिसले यस्तो के गरेको होला भनेर सोच्नुहुन्छ। सजिलै र सहजै पचाउन नसकिने गतिविधि गर्ने 24 वर्षीय रमेश ठाडा मगर अहिले प्रहरी खोरमा पुगेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 2 भङ्गे निवासी 24 वर्षीय ठाडा मगरले आखिर के काम गरे जसले प्रहरी खोरसम्म पुर्यायो? सामाजिक सञ्जालमै रमाउने, आफ्ना हरेक गतिविधि राखेर चर्चा कमाउने होडले यो सब भइरहेको छ कि पारिवारिक कलह र मनमुटावको डरलाग्दो स्वरूप यसले बाहिर ल्याएको छ। आज हामी सञ्जालमा भाइरल भिडियो प्रहरी अनुसन्धानसँगै युवा प्रहरी खोरमा पुग्दासम्मको घटनाक्रमबारे यो भिडियोमा सरसर्ती चर्चा गर्नेछौँ। प्रहरीका अनुसार 24 वर्षीय रमेश ठाडा मगरले एक युवतीलाई सुनसान जंगलमा पुगेर खुकुरी देखाउँदै केही समय कब्जामा राख्छन्। जंगलमै युवतीमाथि कुटपिट गरेका उनले अमर्यादित र आपत्तिजनक शब्द प्रयोग गरेको, गाली गलौज गरेको समेत सुन्न सकिन्छ। उक्त घटनाको भिडियो आफैले वा आफ्ना साथी मार्फत खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि एक कान दुई कान मैदान भने झैँ चौतर्फी आलोचना हुन्छ र प्रहरीसम्म पुगेको देखिन्छ। धेरैले भिडियोमा देखिएको व्यवहारलाई महिलामाथिको हिंसा, मानसिक यातना तथा आपराधिक गतिविधि भन्दै चर्को आलोचना गरेका छन्। सञ्जालमा भएको विरोध र कडा कारबाहीको मागले नै प्रहरीलाई यो भिडियो अध्ययन गर्दै सक्रिय भएर अनुसन्धान गर्न समेत दबाब दिएको थियो। युवालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट भने घटनामा संलग्न युवा लागु औषध प्रयोगकर्ता भएको तथ्य पहिचान गरेको छ। तिनै युवाका अर्का 21 वर्षीय साथी जीवराज खत्रीलाई त प्रहरीले लागु औषध सहित पक्राउ गरेको छ। अब घटना भएको 3 महिनापछि 24 वर्षीय युवा पक्राउ परेको यो घटनाले अर्को गम्भीर प्रश्न समेत उजागर गरेको छ। 3 महिनासम्म पीडित युवती किन बाहिर खुलेर आइनन्? प्रहरीमा उजुरी दिन आवश्यक नै ठानिनन् कि प्रहरीसँग न्याय पाउने विश्वास उनीमाथि भएन वा खुकुरीको डर त्रासले न्याय माग्ने ठाउँसम्म पुग्नै सकिएन त? यो प्रश्नको उत्तर समेत हामी प्रहरी अनुसन्धानबाट बाहिर ल्याउनु पर्छ भनेर चौतर्फी रूपमा भनेको र धेरैले राखिरहेको देखिरहेका छौँ। अब जानौँ प्रहरी अनुसन्धान कसरी सुरु भयो र कुन चरणमा छ भन्ने कुरा। सबैभन्दा पहिला नेपाल प्रहरीको साइबर तथा अपराध अनुसन्धान इकाइबाट सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोको अध्ययन सुरु भएको छ। भिडियोमा देखिएका व्यक्ति, घटनास्थल तथा प्रयोग गरिएका सामग्रीका आधारमा अनुसन्धान अघि बढाउँदै प्राविधिक विश्लेषण, सामाजिक सञ्जाल खाताहरूको निगरानी तथा स्थानीय तहबाट सूचना सङ्कलन गरेपछि प्रहरी घटनामा संलग्न व्यक्तिसम्म पुगेको प्रश्न देखिन्छ। भिडियोमा देखिएको घटनालाई प्रहरीले सामान्य झगडामा भन्दा गम्भीर प्रकृतिको अपराधको सङ्केत गरेर अनुसन्धान गरिरहेको बताएको छ। युवतीलाई सुनसान स्थानमा लगेर खुकुरी देखाउँदै डर त्रासमा पार्नु, सामाजिक रूपमा अपमानित गर्नु तथा शारीरिक आक्रमण गर्नु कानुनी रूपमा गम्भीर अपराध मानिन्छ। घटनाका क्रममा युवतीमाथि मानसिक दबाव सिर्जना गर्नेसँग केही कुनियत राखिएको र त्यो नियततर्फ समेत प्रहरीले अनुसन्धान सोझिएको बताएको छ। अब यो भिडियो कसरी बाहिर आयो? खिच्ने मान्छे पक्राउ परे कि आरोपित मगर नै खिच्ने मान्छे हुन् अथवा अरू कोही छन् भन्ने प्रश्न अझै अनुत्तरित छ। भिडियो सार्वजनिक भएपछि फेसबुक, टिकटक, युट्युब लगायत विभिन्न सञ्जालका प्लेटफर्महरूमा एकसाथ भाइरल बनेको थियो।
केही घण्टामा नै लाखौंले हेरेका थिए, उत्तिकै प्रतिक्रिया पनि आएका थिए। यस्ता भिडियो बनाउने अनि सामाजिक सञ्जालमा राख्ने होडले हिंसालाई सामान्य जस्तो बनाएको पनि देखियो। युवतीको सुरक्षा र गोपनीयताको विषयमा चिन्ता बढेर बहस चलेको पनि देखियो। तर यो भिडियो आजभन्दा करिब 3 महिना अघिको रहेको र हालै सार्वजनिक भएको भन्दै प्रहरीले थप विश्लेषण र मतियार भए नभएको समेत खोजी गरिरहेको छ। अब तपाईलाई लाग्ला पीडित को हुन् र अवस्था कस्तो छ। पीडित युवतीको गोपनीयता कायम राख्न प्रहरीले परिचय सार्वजनिक गरेको छैन। यता महिला अधिकार कर्मीहरूले यस्ता घटनामा पीडितले सामाजिक दबाव, मानसिक तनाव तथा असुरक्षाको अनुभूति गर्न सक्ने भन्दै पीडकलाई कानुनी कारवाहीसँगै पीडितलाई मनोसामाजिक सहयोग आवश्यक हुने सुझाव दिइरहेका छन्। यो घटनाले सामाजिक सञ्जालको दुरुपयोग, महिलामाथि हुने हिंसा तथा हतियार देखाएर डरमा हुन सक्ने हिंसाको विषयलाई समेत बहसमा ल्याइदिएको छ। यस्तोसम्म हुन सक्छ कारवाही। कसैलाई हतियार देखाएर डर, त्रास वा धम्की दिनु, कुटपिट गर्नु तथा सार्वजनिक रूपमा अपमानित गर्नु गम्भीर अपराध मानिन्छ। यदि अनुसन्धानबाट युवतीलाई जबरजस्ती सुनसान स्थानमा लगिएको पुष्टि भए थप गम्भीर कसुर आकर्षित हुन सक्छ। त्यसैगरी खुकुरी जस्तो धारिलो हतियार प्रयोग गरेर धम्काएको विषयले ज्यान मुद्दा समेत आकर्षित हुन सक्छ। घटनाका सम्पूर्ण पक्षहरूको अनुसन्धान गरिरहेको प्रहरीले प्राप्त प्रमाणका आधारमा उपयुक्त कानुनी विधिबाट मुद्दा दर्ता गर्ने योजना अघि बढेको बताएको छ। कानुनले अपराधीलाई सजाय त देला, तर पीडितले 3 महिनासम्म भोगेको मानसिक त्रासको क्षतिपूर्ति के हुन्छ? अनि सञ्जालमा रमाउँदै कमाउने होडले बढाइरहेको हिंसा र आपराधिक मनोविज्ञानलाई नियन्त्रण कसले कसरी गर्ने? यो घटनाले समाजका अनेक पाटो खेलाउँदै सुधारको अभियानमा सिङ्गो राज्य लाग्नुपर्ने देखाएको छ। हवस् त आजलाई यति नै। आज्ञा दिनुहोस्। नमस्कार।